हेलो फ्रेन्ड्स, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज म मेरो दाजुको छोरीको न्वारानमा जाँदैछु, छोरी र म विराटनगर। अप्ठ्यारो भयो? ब्यागले अप्ठ्यारो बनायो? अप्ठ्यारो भयो तपाईँलाई? ब्यागले अप्ठ्यारो भएको छैन?
हामी चाहिँ पेट्रोल हाल्न आर्मी क्याम्पको सञ्चालन गर्नुभएको आर्मीहरूले पेट्रोल पम्पमा आएको छौँ। पक्रिनुहोस् मजाले छोरी, पक्रिनु न मलाई। तमासा गर्नुभयो त।
यता सुन्नुहोस् न साथीहरू, वन डिभिजन कार्यालय सोध्नु पर्ने, म त बिजुली अफिसै सोधेर मरेछु।
बिजुली अफिस कता छ? बिजुली अफिस। धन्यवाद दादा। मलाई।
यहाँ चाहिँ म बिजुली अफिस पुगेर फेरि लोकेसन सोधेर फेरि वन डिभिजन कार्यालय जाँदैछु।
अङ्कल, यो वन कार्यालय कता जाने हो? ए ए हस्, धन्यवाद अङ्कल। खोइ मामालाई सेवा, खोइ मामालाई सेवा गर्नुभएको।
चेन खोल्नु पर्दैन? खै चेन खोल्नु।
मौसमको यसरी यहाँ लगाइदिएर यस्तो ढाड पुग्छ।
नाक त उको साम्बीको, भगवतीको, उसको आमाको ठिक्क मिल्ने न्याप्यो भने।
भइसक्यो।
भगवती नाम राख्छ।
भगवती।
भगवती।
सरस्वती सरस्वती लाउँदा हाम्रो सुस्ने भइहाल्यो।
भगवती।
ऊ भगवती टिका योजनाको बहिनी।
बहिनी भगवती। हजुरको चाहिँ के दुर्गा, दुर्गा देवी।
काली होला रिसाउँछन्।
काली देवी, महाकाली।
घरिघरि काली जाग्छ होइन, स्कुलमा जाग्छ अरे त घरिघरि काली।
घरमा झन् धेरै जाग्छ नि स्कुलमा।
ए, घरमा नि मलाई रिसाएर टोक्नु, चिमट्नु, कुट्नु।
घरमा पनि जाग्छ अरे।
स्कुलमा त अलिक कमी होला बरु, घरमा होला धेरै।
सुस्ना परिस्ता भन्छ, साम्बी दिदीले कुटो, साम्बी दिदीले उ गरो भन्छ।
साम्बी जेठा हो।
जेठा र
म त तिमीहरूभन्दा जेठी पो हुँ त।
दिदी पो त।
त्यसो भन्छ अरे।
भन्छ अरे। म पहिला जन्मेको होइन तिमीहरूभन्दा भन्छ अरे। हो, पहिला जन्मेको हो।
बहिनीहरूलाई त माया पो गर्नुपर्छ त झन्, दिदी मान्छेले त प्रोटेक्ट गर्नुपर्छ क्या।
मलाई साम्बी दिदीले यसो गरो उसो गर भन्छ फोनमा।
अरूले के गर्यो चलायो भने आफूले प्रोटेक्ट गर्ने।
फुपूलाई फेरि गुनुलाई सुस्ना।
माया गर्ने बहिनीहरूको।
ए ल खै नानी, म त साम्बीलाई कराउँछु ल भन्छ फुपू चाहिँ।
नमस्ते गर यहाँ।
साइली र साइली बस्ने यहाँ।
भोक लागेर रिङ्गटो लागेको बेला होइन। ऊ साइली चाहिँ ऊ जस्तै छ, गोमा कल्पना दिदी जस्तै क्या अब।
भाग्यमानी हुनु।
मलाई पनि गर्ने मान्छे लु। दाजु।
अहिले हुन्छ।
झोलै बोकेर।
भेनालाई त नभए।
दिन नै।
दह्रो चाहिँ फेरि दह्रो हुने रहेछ हाम्रो त।
नेक्टै दल्छ।
अन्त तिनीहरूकोलाई खोइ चिसो लाग्छ त ज्वाइँ।
हजुर।
तेल घसेर सुकाइदिन्छ घाममा।
हजुर, त्यही त, स्किन चाहिँ कालो हुने रहेछ तर दह्रो चाहिँ अलिक दह्रो हुने रहेछ क्या यो हड्डीहरू पनि।
हाई भन म त माथि।
कुन चाहिँ टिपेर हिँड्दैछ? म घरमा कोही नभएको होला।
कुन चाहिँले त्यसो बेच होला।
कसले बेचेको गयो?
सिपिएको थियो भने।
टिप्ने बेला भइसकेको छ।
त्यो हाम्रो राजी माइली दिदीको छोराको।
ल, चेक्री भन्छ त त्यो पाँच।